त्योमा त्यहाँको आगो ताप्दैछु, आगो ताप्दै बिहान बिहान पोखराबाट आएको। बाइक त बाइक यहाँ छ है, बाइक यहाँ छ। म चाहिँ यहाँ ठ्याक्क चिया खाँदै, जाडो छ बवाल चाहिँ। त्यो म यहाँ सगरावासबाट चिया सिया खाएर पनि हिँडिसकेँ है। जाडो चाहिँ ओभर जाडो हो। आमामामा यस्तो शीत पऱ्यो बाटोमा, यस्तो त छ शीतै शीत बाटैभरि है, गाह्रो छ। बिहान बिहानै हिँड्न चाहिँ वाइल्डै गाह्रो छ है। आम्बा है, यति शीत पर्छ कि यो बाटो चाहिँ डेन्जर जाडो हुन्छ कि, अरू त त्यस्तै हो, यो बाटोमा चाहिँ वाइल्ड जाडो हुन्छ, शीत परेको पऱ्यो। असार साउनमा के अरे भदौतिर यस्तो गर्मी मौसममा नि यस्तै हो कि यहाँ त चिसै हो कि यहाँ त ओभर चिसो हुन्छ। सुन्तलाहरू फल्ने एरिया हो यो चाहिँ, डेन्जर चिसो हुन्छ है। जङ्गल हो फेरि पुरै, चिसो चाहिँ वाइल्डै छ, वाइल्ड जाडो छ। माटो नि यस्तो अँध्यारो देखिया, बाटै देखेको नै अगाडि नि मैले है। के भएको यस्तो यार बाटो त, ओहो के भयो?
स्लिप भएपछि
ए
यो अगाडिको टायरमा हावा कम रहेछ, चिप्लो भइदियो क्या।
हजुर,
अनि त्यो उनीहरूलाई अलिकति मोडमा घुमाउनु खोज्दा सबै स्लिप खायो, हेर्नु न, बर्बाद बनाइदियो।
हैट यत्रो सामान
सामान त थियो हेर्नु न, अब जम्मा गरेर लानु पऱ्यो है। अब के गर्नु, खाने अन्न बर्बाद चाहिँ भयो नि त नि।
अनि
तर यो ठुलो दाना त टिप्नु मिल्यो, यो त घरको उ जस्तै हो नि होइन,
हजुर अनि हेर्नु त,
घरको आँगन जस्तै हो हुनु चाहिँ है। अब के गर्नु,
यो बोराहरूलाई साइड राख्नु नि त पहिला, उचाल्नु त उतापट्टि अलि छेउमा राखिदिउँ सबै।
हजुर। यहाँ घुँडामा अलिकति चोट लाग्यो क्या,
ए हजुरलाई नि लाग्यो घोडामा?
लागेको छ त हेर्नु न।
ए प्यान्टै च्यातिएछ नि त अनि यत्रो,
आउँदैन कस्तो पक्कै पारिदिएको हेर्नु न, यत्रो यत्रो उयो बोराहरू पुरै उ गरिदिएको छ त्यहाँ।
हैट
यहाँ अरू के के पल परेको छ कि अझ यो बोरा पल नपऱ्यो भने त अझ सेतो हुन्छ कि क्या हो जस्तो लाग्यो।
बिजोग भएछ त।
हो त नि, अब यसलाई राम्ररी टिप्नु पऱ्यो कि क्या होइन, यसमा टिप्नु।
हजुर यो के हो, चुक ल्याउनु भएको थियो क्या हो?
हजुर चुक थियो के अरे, यो भाँडा निकालेको, अब प्लास्टिकमा जम्मा गर्नु पऱ्यो होइन यसलाई।
हजुर हजुर, यसलाई पनि खै साइड लगाइदिए, अलि यता छेउमा राखिदिउँ।
हुन्छ हुन्छ, यो प्लास्टिक अहिले म पोखराबाट आएको।
कहाँदेखि आउनुभएको हजुर? पोखरादेखि?
हजुर, यो माथि चढेर अनि यता आउने भएको, हावा कम रहेछ क्या, लोड धेरै भयो कि के हो,
हजुर।
गाह्रो भयो ल।
हैत्तेरी,
धन्यवाद है।
हुन्छ हुन्छ।
अघि एकखेप त मैले झन् त्यो घाउ ठोकिएर त बहुत सहारा खोजेको कि, एकखेप यो घुँडामा चोट लाग्दा त त्यसरी सहायता खोजेको हो क्या,
हजुर अँ हजुर।
बर्बाद भयो नि हेर्नु न।
हैत्ते,
यस्तो है
अनि कति दुःखले लिएर आएको माल।
हो त नि। बाबु कहाँ पुग्नुपर्ने हो?
म नि राइनस जाने हो, यहीँ लमजुङै घर त, यहाँ बोल्डरमा हो।
ए ए हजुर हजुर,
अनि त्यहाँबाट फेरि म चाहिँ राइनस जाने हो।
अँ
हतार त छैन मलाई अब, यसो अब बाटोमा यस्तो हुँदाखेरि त हेर्न पर्यो,
हो त नि, एकदमै हो। यो त सम्झिने त हेरिदिनु हुन्छ नि।
आफूले सक्ने त गर्न सकिन्छ नि त।
आउनुभयो? हजुर, यो अलिकति स्लिप खाइदियो क्या, हावा कम रहेछ अगाडि, टायर चट्टै मोडमा आउँदाखेरि स्लिप खाइदियो। हावा हेरेन अघि उता राम्रै बाटो थियो,
बिजोग
बिजोग बनाइदियो नि।
चिप्लो छ क्या त्यो माथि यता, यो शीत परे, शीत परेर एकदम चिप्लो छ क्या।
चिप्लो एकदम बहुत चिप्लो रहेछ यहाँ। हजुर, अब त गाह्रो बनाइदियो कि।
वहाँबाट उहाँ मेरो बाइक मेरोबाट यत्रो यहाँ चाहिँ लड्नु भयो रहेछ
अनि मान्छे अझ क्षति ठुलो भयो नि हेर्नु कि,
हो नि।
बचाइदिनु भयो, एकदम ठुलो सहायता। हेर्नु यसमा आएपछि अलि रोक्यो क्या यसले,
हजुर हजुर,
गाडी पनि बच्यो, म पनि बचेँ। हेर्नु न, लगभग गाडी पनि त्यति क्षति हुनु पाएन। यो टायर कमजोरी खेल्नु नहुने रहेछ, टायर स्लिप भइसकेको रहेछ, मैले याद गरेन।
हजुर। त्यही माथि स्कुटर त चिप्लिन्छ कि लास्टै,
अँ क्या, अगाडि लोड परेछ, लन्ठ्याङ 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 हल्लिन्छ कि।
ह्यान्डल कतिखेर सित्त जान्छ थाहै पाउनु स्कुटरको त।
हो त नि, स्कुटीको बहुत नराम्रो
अहिले यतिखेर शीतमा त हाम्रै बाइक पनि चिप्लिन्छ।
हो त नि, डर मर्दै हुन्छ त नि। तर क्षतिबाट अलिक कमै भयो। यो त अब के काम लाग्ला र, त्यो पनि उठाएर होइन हल्का हल्का आजको
यो यस्तो यत्रो उहाँबाट एक्सिडेन्ट भएछ, उहाँबाट यहाँ चाहिँ लड्नु भएछ, यसरी पोखेछ बिचरा, गाह्रो छ है। मैले चाहिँ हल्का
बाबुले आएर सहायता गरिदिएकोमा धेरै धन्यवाद।
भइहाल्छ नि यो त, अब आफ्नो आफूले देखेको अनुसार त अब अलिअलि सहयोग गर्ने भनेको त यो त के हो र।
हल्का यसो उसमा पऱ्यो कि अलिकति
हजुर हजुर
गाडी बिसाइडमा अलिकति टर्कर हुनु गएर यो बर्बाद भयो कि अलिक ठुलो क्षतिबाट धेरै बचेको हो।
हजुर, यो चाहिँ छुट्टै राख्नुपर्छ जस्तो यो अलि
हजुर, छुट्टै राखिदिनु बाबु, खानेकुरै हो के अरे होइन,
यसलाई हल्का केलाउनु पर्छ क्या।
केलाएर सुकायो भने धोयो भने हुन्छ होला नि।
हजुर
के हो ल, यतिसम्म चाहिँ भयो के अरे होइन।
हजुर। अब के गर्नुहुन्छ हजुर, यता लिएर जानुहुन्छ कि फेरि पोखरै फर्किनुहुन्छ?
पोखरै फर्क्यौँ कि के हो बाबु, त्यो बोराहरू एउटै काम छैन, बाँकी बस्यो पनि पुरै तसनस छ
अँ हुन त्यही त नि फेरि।
होइन। यो हेर्नु नि यत्रो वारपार भएको, बिस्तारै बिस्तारै पनि जाउँ कि के हो के हो। बोरा धेरै ऊ भेटियो फेरि हेर्नु नि, तिन चारवटा बोरा त एउटै छैन त नि।
हजुर, सानोतिनो डोरीहरू छैन तपाईँसित?
छैन बाबु, छनु त छ, हुन्छ होला, यो डबल डबल गर्दा पनि हुन्छ, बाँधेर लानु पर्ला है।
अलिअलि पलोहरूलाई बान्नु, अनि त्यसपछि यतिलाई चाहिँ अब यहाँ आइपुग्नु भयो, अब यहाँ त अलिअलि भयो भने बेच्न त हुन्छ नि त।
अँ त्यही गर्नु पऱ्यो होइन, लिएर अँ त्यही गर्नु पऱ्यो सकेसम्म होइन।
अलिअलि सक्नुहुन्छ भने अलिअलि यतैबाट अलिअलि बेचेर जानु।
हजुर जानु पर्ला।
फेरि यत्रो लोड, फेरि यत्रो दुखाइ छ घोडामा।
अँ यो अलिअलि तल उल्लाउनु पर्ला,
हजुर, त्यहाँ अहिले उता हस्पिटल छ रामबजारमा, त्यहाँ गएर औषधिहरू लाउनु।
ड्रेसिङ गरिदिनु। अँ हो, त्यता पुगेर गर्नु पर्ला। हुन्छ, बाबु भ्लगर हो?
सानो सानो भिडियोहरू बनाउँछु, त्यस्तो साह्रो ठुलो त होइन,
ए हो, ठिकै हो त्यस्तो हो।
भर्खर भर्खर स्टार्टिङ हो।
ए स्टार्टिङ हुँदैछ, राम्रो हो गर्नलाई त।
हजुर एकदम।
यसो नयाँ नौलो होइन, ताजा यसो नयाँ नौलो
हजुर, यसलाई नि दुइटा बनाउँदा त हुन्छ होला डोरी त।
हुन्छ होला बाबु। हुन्छ
हो, त्यसलाई नि दुइटै बनाउनु।
यसलाई अँ त्यही गर्नु पर्यो, अलि यहाँ बाँध्नु पऱ्यो होइन।
अँ त्यो डोरी नि।
यो चाहिँ धेरै झरेछ क्या, भर्खरै झरेको थिएँ मैले।
होइन होइन, त्यो पर्दैन, यो यही डोरीलाई दुईवटा बनाइदियो भने दुईवटालाई बाँध्न पुग्छ कि।
हजुर। अँ त नि, हो त नि, त्यसो गर्नु पर्यो।
यस्तो
ठुलो दुर्घटनाबाट बचेँ म आज।
यस्तो शीतमा त बिस्तारै झर्छ।
अँ त नि,
ओहो
म अलिक परसम्मै पुग्थेँ होला, उयो दिलले रोक्यो। अझ गाडी नआएको बेलामा पऱ्यो,
हजुर,
पछाडि केही गाडी आएको भए त अझ खतरनाक हुन्थ्यो है क्या।
अनि रिक्स हुन्छ नि,
हो त नि, यो साधन नभए पनि नहुने, हुँदा पनि कहाँ गएर के हुने भन्ने थाहा नहुने कि।
त्यही हो सबै चिज,
अघि एउटा दाइले पो म पनि यस्तै भएको भनेर गएको थिएँ।
जुनसुकै चिज पनि त्यस्तै हो, भयो नि हुन्न, नभए नि हुन्न, भए नि नहुने, नभए नि नहुने, सबै चिज चाहिन्छ क्या नि।
अँ त नि, नभए पनि नहुने कि। हजुर।
गाह्रो छ गाह्रो। कमसेकम यहाँबाट एक मिटर लगभग त्यस्तै चिप्लिनु भयो रहेछ यहाँबाट।
हो त, हो, यहीँ सिलिङ खाएको हो कि यो जुन यस्तोमै।
यहाँ अलिकति यस्तो कोल्टिँदाखेरि सिप खायो नि त, यहाँबाट जाँदाखेरि त सट्टै यहाँबाट चिप्लिँदै ओहो हैट,
अँ हो, निकै टाढै गएको हो क्या,
यहाँसम्म पुगेर रहेछ यस्तै। अनि
त्यही ढिक्काले रोक्यो,
यत्तिको लेनमा यत्तिको यो ढिक्काले अलिकति स्ट्यान्डमा बढी प्रेस पऱ्यो, त्यहाँबाट ठ्याक्क यही लडेछ क्या।
परेर रोक्यो। अँ रोकियो न, निकै गाडी अझ तसनसै हुन्छ कि क्या जस्तो लाग्यो। त्यो पनि स्क्र्याच चाहिँ भयो क्या यहाँ त।
खासै अब त्यस्तरी मान्छेलाई पनि केही त्यति साह्रो पनि लागेन होइन, अलिअलि स्क्र्याच त भएछ।
हजुर।
अब लेग गार्ड भयो भएर जोगाउँथ्यो, अब यिनीहरूमा खासै लेग गार्ड हुन्न।
भयो। अँ हुँदैन यो, यसको के को यो यसको भाँच्यो कि के को भाँच्यो?
अहिले त्यो लक राख्नु, पछि प्लास्टिक वेल्डिङ गऱ्यो भने हुन्छ।
हजुर। अँ यो है,
गोजीमा हालेर राख्नु त्यसलाई, अहिले धेरै राख्यो भने हराउँछ।
हो त नि, त्यसै गर्नु पर्यो। यहीँ हालिदिउँ है।
हजुर त्यो यति हो, खासै यस्तो केही भएन होइन, अलिअलि स्क्र्याच भयो, अलिअलि फुट्यो होइन।
खासै त केही गरेको छैन है, त्यही मात्रै स्क्र्याच भयो। फेरि बनाउनु
अँ प्लास्टिक वेल्डिङ गर्दा हुन्छ गएर।
हो, त्यही गर्नु पर्यो।
हजुर
अझसम्म यस्तो स्क्र्याच गरेको थिएन क्या मेरो गाडीले, अझै पऱ्यो यो स्क्र्याच।
हजुर, कहिलेकाहीँ हुन्छ यस्तो,
हो त नि।
केही छैन। फर्स्ट टाइम अब यस्तो भयो, के हुँदैन, पहिला एकचोटि त ठिक छ, जे होस् त्यति साह्रो लागेन भनौँ न।
अँ हल्का हल्का लाग्यो।
हजुर ल अब बोरामा हाल्नु, ल हिँड्नु झाप्रो।
हुन्छ दाजु, ल
त्यो हो, अब यहाँ सबै पोको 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 पुन्तुरो प्याक गरेर भ्याइदियो, अब जानुहुन्छ। ल म नि आउँछु ल, भयो भने जानुभयो होइन। त्यस्तै हो क्या नि, बाटोमा यस्तो भएको देखेपछि सहयोग गर्न मन लाग्छ मलाई। फेरि त्यो उहाँ पनि जानुभयो होइन। यस्तो घुम्तीमा चाहिँ स्लिप खान्छ कि, चिसो छ पुरै, शीतै शीत छ कि रोडमा, त्यसपछि त अनि चिप्लिहाल्छ कि। स्कुटर त झन् त्यसै चिप्लिन्छ अरू बेला नि, झन् शीत परेपछि त ओभर चिप्लिन्छ कि। हाम्रै बाइक त चिप्लिन खोज्छ घुम्तीमा, अहिले यस्तो शीतमा त अनि चिप्लो हुन्छ अनि त्यही भएर। ल बिस्तारै आउँदै गर्नु है।
ल ल दाजु ल।
ल म चाहिँ छोडेर गएँ है। आहा त्यो हो, यस्तो छ कि आम्मामामा बाटै नदेख्ने गरेर यस्तरी तुवालो लाहा है। त्यो अहिले म चाहिँ यहाँ फलचौर कटेँ, अब यहाँ स्यास्त्री आइपुग्न लाग्यो, स्यास्त्री अनि रामबजार, त्यहाँबाट रामबजार आइपुग्छु। चिसो चाहिँ वाल्डै छ है। खागटे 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 आइपुगेँ, लास्ट जाडो छ कि। ओहो खै जाडो चाहिँ वाल्डै छ।
छाप डाँडा आइपुगेँ। कति साह्रो शीत परेको त नि बाटोमा यार, हातमै यस्तो शीत परिसक्यो, पन्जामै यस्तो भइसक्यो। अनुहारमा कस्तो भइसक्यो झन्, हेलमेट हाफ हेलमेट लाएर हिँड्दा म है गाह्रो छ। ओ स्यास्तिरी, स्यास्तिरी आइपुगेँ। अब यहाँबाट रामबजार है, डेन्जर चिसो भयो क्या अहिले त वाइल्डै। ओ स्यास्तिरी उतै हो कि रामबजार, यही अगाडि देखेको लमजुङको रामबजार है, फेरि लमजुङको पोखराको रामबजार चाहिँ होइन, लमजुङको रामबजार हो यो चाहिँ। ठ्याक्कै यहाँबाट देखेको बजार रामबजार त्यही हो है, ठ्याक्कै यताबाट देखेको। अब धेरै जाने, अब रामबजार त आइपुग्न लाग्यो है। कति चिसो भएको भने डेन्जर चिसो छ क्या तर है, बिहान बिहान वाइल्ड चिसो है, जाडो त वाइल्डै छ। रामबजार यही हो रामबजार, रामबजार छिरिसकेँ, रामबजारको चिकी बजार। ओहो चिसो। रामबजार छिरेर नै म रामबजार भ्याउन लागिसकेँ। रामबजार एरिया सकिन लाग्यो अब। मिटिङ खोलाको पुलै आइपुग्न लागिसक्यो म है। यहाँ पुरै छेक्यो होला त्यो। आमामा कहाँ त नि हिरो हो र, माथिङ बिहान बिहान पोखरा आएको यार, जाडो भएर यार। के छ त हल्ली जल्ली हेर्न भाइ, यस्तो चिसोले होइन शीतै परेको क्या हातमै। स्कुल चलिरहेकै छ हाप्रान, स्कुल चलिरहेकै छ। अब इक्जाम कहिले हो त? इक्जाम भ्याइसक्यो? ए कतिजना छ एजीमा अहिले? 15 जना जम्मा? ए थोरै रहेछ त। यसपालि लास्ट थोरै रहेछ त। अनि जनरलमा कति छ त? भनेपछि टोटल गरेर धेरै छैन। कति रे? 30 जना जम्मा। ए लास्टै थोरै रहेछ त यसपालि त। त्यो म भोटर आइसकेँ है, भोटर। अब स्कुलतिर जान्छु म नि। ब्रान्ड जाडो त भएन नि। छिराइदिउँ क्या भित्रै? छिराइदिउँ? चिनेन उसले। त्यो म स्कुलमा। काजल के छ काजल? अब सन्चै भनौँ। ओहो कति चिसो भएको यार आज त बिहान बिहान पोखराबाट। ए के छ गाइजहरू, ठिक छ? त्यो म चाहिँ अहिले स्कुलतिर छु है। त्यो नि को को छ भाइहरू भेट्छु। हेलो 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 रोहित भाइ के छ बाबु? सोमी भाइ के छ? जाडो भयो?
एकदम ठिक छ, एकदम जाडो रे, उयो भएर बस्नु पर्यो।
हेर्न कस्तो हो त्यो है पुरै
कताबाट हो त नि?
स्कुल। आज यसो डुल्दै आएको, डुल्दै आएको। अब हेरौँ के गर्छ अन्त माथि बिहान पोखराबाट।
घरबाटै हो कि उता?
त्यो अब म पढेको स्कुल पहिला यही हो है। अब जाँदैछु फेरि माथितिर यसो कलेजको भुराभुरी हो क्या आज। यसो हेर्न जाँदैछु माथि।
त्यही सुन्छु क्या भोइस।
सुन्छ सुन्छ हेर्न नि मिल्छ पछि। जाडो छ मुटु। आज यसो डुल्दैको चिसो।
लास्ट चिसो हो कि।
बिहान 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 झन् उताबाट आउँदाखेरि कम चिसो भएको थियो मलाई पोखराबाट आउँदाखेरि।
कता माथि जाने त?
माथि जाऊँ न एकचोटिदेखि।
जाउँ त।
कुन भाइ हो? गोरे भाइ के छ? आउँछु।
के छ चलपल?
ठिक छ बाबा यार, अँध्यारो रहेछ नि त आमा। के छ आमा केटा त
लास्टको धुलो उडाइदियो।
माथि जानु पऱ्यो यार एकचोटि भएन। त्यो म माथि जान लाग्यो है केटाहरूबाट। ओइ को मान्छे यिनीहरू?
पोखराबाट आज बिहान उठेर आएको, जाडो भएर लौरा आएँ केटा। यो भाइहरूलाई भेट्न के छ रिजन भाइ? अब कतिजना छ यहाँ? कतिजना हो? 15 जना? के हो त नि पुरा पर्फ्युम सर्फ्युम लाएर
कता त नि गोप्रो नि अनै छ क्या हो।
सेकको हो नि त अनि कान्छा। ओ कान्छी ठिक छौ नि? कहाँ गयो त दिदी? दिदी खोइ त चितवनतिर छ क्या हो अझ थाहा छैन।
त्यतैतिर छ कि मैले नामै थाहा भएन ठाउँको।
जे हो भने चितवनमा त छैन। यस्तै टोक्दै बस्यो होला। ल ठिक छ। कतिजना छ यहाँ? हजुर कुन सब्जेक्ट लिएर पढेको तिमीले?
म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट। ल ठिक छ।
कतै हिँडेको नि?
म पनि यस्तै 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 डुलिरहेको हो। कता भन्ने अब, कता भन्ने अब। स्कुलमा यस्तै नै खेलिरहेको होइन। म पढेको स्कुल भनेको यही हो। खेलिरहेको यस्तै हुन्छ स्कुलमा बच्चाहरू खेलिरहन्छ। यता पनि छ बच्चाहरू है। त्यो केटाकेटी हो त्यो यस्तै छ रमाइलो। त्यो मेरो काम भ्याइयो, अब काम भ्याइयो भ्याइयो काम भ्याइयो है। अब यस्तै हो काम भनेपछि भ्याइसक्यो। किन ढिलो आएको स्कुल हाँ? त्यो म स्कुलबाट निस्किसकेँ अब है। हुनुहुन्छ सर?
के छ खबर?
एकदम ठिक छ सर।
कता कता लाइभमा देखिरहेको थिएँ अहिले।
राइनसतिर छु अहिले।
के गर्दैछस् त?
राइनसतिर यही टुरिस्टहरूलाई गेस्टहरू आउँछ
गेस्टहरू त्यहाँ आउँछन् र राइनसमा
आउँछ कन्ट्याक्टमा आउँछ कि सबै दिने हो।
एक्जाम दिने हो कि होइन?
आज पुरै फर्म भरेको मिलै मिलेन राम्रोसित भनेर सबै हेर्न
ल ल पढ पढ, एक्जाम दे एकचोटि, त्यसपछि बल्ल आफ्नो।
क्यामेरा स्यामेरा बोकेर
किधर
यतै हो बाबा यहाँ।
बाबु अझ दाइ नमस्ते
ल ठिक छ।
कता हो यहाँ आँडे आजकल?
उता राइनसतिर छु आज। पोखरा हिजो गएको थिएँ पोखरा, अनि आज फर्केको थिएँ। अनि फेरि यहाँ यसो फर्म भरेको मिले मिल्दैन यसो हेर्न।
फेरि फेल भइस् नदे नगर।
त्यो म यहाँबाट निस्किसकेँ स्कुलबाट नि है। बोजू हजुर ठिकै छ। यो मैले लिएर गएँ मेरो सामान। पोखराबाट आएको थिएँ, फर्किँदै हो हजुर। त्यो अब यहाँबाट म जान्छु ऱ्याक सर। यहाँबाट निस्किन पऱ्यो, बसिरहेर त भएन होइन, निस्किन पर्छ।
यो म चाहिँ जान लाग्यो है। यहाँ अगाडि चाहिँ चौकी छ है त्यो। अहिले जाडो भएर है त्यो। यहाँ छिर्नु छ, दिदीहरूलाई छिर्नु छ यहाँ। सामान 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 सामान। दिदी दिदी ए भेना,
ए आइसक्यो ल त ल है।
ल त ल ल भेना। त्यो यहाँ सबै भेनालाई पनि भेटेर फर्किनलाई म चाहिँ अघि नै घरबाट फोन हान्थ्यो है। जाडो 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 जाडो। साथी